र म गएँ साथीहरू, सेवा नै धर्म हो। अब एक दुई वर्षमा त घरै बनाउनुहुन्छ होला नि त सरले। देख्न सक्नुहुन्छ म्यादी प्रहरीमा आउने सोल्टीहरूको बाइक, अनि सोल्टीहरू हुनुहुन्छ यहाँ लाइनमा पुरै। 33 रुपियाँको चाहिँ टिप पनि मेरो कम्प्लिट भइसकेको छ। साथीहरू, दिनमा एक एकवटा पनौती चाहिँ परिरहेकै हुन्छ यहाँ होइन। बाइक त एकदम वाल स्याल मेन्टेन छ होइन। फर्स्टमै निस्क्यो 100 है। So hello and good morning everyone, सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। With new day new vlog चाहिँ सुरु भइसकेको छ साथीहरू। बबाल पारामा आज न्यू लोकेसनबाट भ्लगलाई स्टार्ट गर्दैछु होइन। यहाँ माथि डाँडामा पुगेर देखाउँछु होला साथीहरू तपाईँहरूलाई कहाँ छु भनेर। म वान सेल्फ फेमस ठाउँमा छु नि यार, म देख्न सक्नुहुन्छ। खै त डाँडै छैन कि के हो यार, ल यही डाँडा हो। दामी छ साथीहरू, बबाल दामी ठाउँमा आइपुग्यो होइन। अब अहिलेसम्म एक राइड पनि हानेको छैन साथीहरू, साँच्चै भन्नुपर्दा। अब पछाडि टिप्पर आयो साथीहरू, जान्छ कि होला त यार, जान्छ जस्तो लाग्छ। गयो गयो यति भए भ्यू देखाउने भयो। आमामा, कहाँदेखि आएको यार गोठालो, गोठालै होस् ल होस् साथीहरू। सो साथीहरू, मेरो भ्लगमा आउनु भने यस्तो यस्तो बबाल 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 बिहान बिहानीको पख हेर्नु पाउनुहुन्छ है साथीहरू। वा नाइस छ नि त। आमामामा, ल फेरि 51मा तर त एकैचोटि के हो यार यो त ट्रोलेबल त, what is this यार साथीहरू। ओ my God, Bir hospital. ल बिहान बिहान त्यता टिप त लाग्दैन र पनि जानुपर्ने भयो साथीहरू है त। धर्म नै सेवा भने जस्तो म फेरि ब्याक हुन्छु होइन। अनि मेरो चाहिँ फर्स्ट टिप चाहिँ वीर हस्पिटलको। ओहो के हो यार, धेरै कला नदेखाउँ यार। वीर हस्पिटलको टिप लागिसकेको छ साथीहरू मेरो चाहिँ होइन। अनि अब रियल हो कि फेक हो, अब रियलै होला सायद त्यतातिर त। अब राइड गर्ने केटाहरू त कोही नजानु पर्ने जहाँसम्म लाग्छ मलाई होइन। टिप पनि पाउँदैन नि त त्यतातिर। अनि टिप नपाइसकेपछि त गाह्रो हुन्छ साथीहरू त्यतातिर जानु। तर म गएँ साथीहरू, सेवा नै धर्म हो। कति ठुल्ठुलो गाडी आएको फेरि, आम्मामा, कि वान वे हो र हो यो। कहाँ हो यो, म कहाँ छिरेँ? आम्मामा, कत्रो कत्रो गाडीहरू हो साथीहरू। बिहान बिहानै फर्स्ट ट्रिपमै यस्तो भएपछि त अनि गाह्रो हुन्छ त यार। ल ल यो गाडी किन रोक्यो होला नि दादा रे दादा। ए के हो यस्तो यार, नसक्नु भयो त साथीहरू यार। वाह साथीहरू यस्तै छ आमामा, भद्रगोल डामाडोल छ यार काठमाडौँको माहौल। थेत फेरि सरल सर्भाइभ भन्ने त के छँदै छैन क्या साथीहरू, यति कठिन छ नि, कठिन पनि बाबा। ल साथीहरू, च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्ने आजको भ्लगबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। बेरोजगारी चियावाला, बेरोजगारी चियावाला है साथीहरू। यहाँ हामी चाहिँ यो बालकुमारी पुलभन्दा अगाडि यता जडीबुटी जाने बाटोमा छ साथीहरू, आउनु होला, भिजिट गर्नु होला है त। ल फ्रीमा प्रमोसन हानिदिएको ल, मेरो एकजना भने कस्टमर आउँछ ल साथीहरू। ल यहाँनिर के प्रमोसन गर्नु पऱ्यो भने साथीहरू मलाई बोलाउनु होला, म फ्रीमा हानिदिन्छु प्रमोसन दामी पारामा है त। Not for pay promotion है त साथीहरू, ओन्ली फ्री फ्री। के भयो यार, छिट्टै इङ्ग्लिस मिलेन कि के हो साथीहरू। हुन त यार म इङ्ग्लिसमा त खत्रै थिएँ यार यहाँ के अरे, तर के भयो यार इङ्ग्लिस बिर्सिसकेँ के हो यार, यो पढाउ काम गर्दा गर्दा यहाँ फेरि बिर्सिसकेँ त इङ्ग्लिस यार म होइन। खत्रै त नभनौँ, काम चलाउ त बोल्ने मान्छे हो नि यार म। हामी राइटै जाउँ। ए कताबाट छिरेँ भन्ने कुरै बिर्सेछु म।
गल्ली गल्ली देशका बाटै भेट्छन् यार म त। सर चाहिँ के डक्टर पढ्नुभयो कि के हो? तपाईँ चाहिँ डक्टर पढ्नुभयो कि आफै बिरामी?
हजुर।
डक्टर हो तपाईँ? ए, अनि ड्युटी तपाईँको आज दिउँसो?
हजुर।
दिउँसो तपाईँको ड्युटी? ए, ल गजब छ। भनेपछि सरको भविष्य त होइन दामी रहेछ नि त है। यहाँ घरै होला सरको?
होइन।
अबको एक दुई वर्षमा त घरै बनाउनुहुन्छ होला नि त सरले। तलब त सरको एकभन्दा माथि होला है?
हजुर।
एकभन्दा माथि होला नि त सरको स्यालेरी। ए हो र, गजब गजब गजब। देख्न सक्नुहुन्छ म्यादी प्रहरीमा आउने सोल्टीहरूको बाइक। अनि सोल्टीहरू हुनुहुन्छ यहाँ लाइनमा पुरै। आम्मामा, यो नि त शैली सानो छ त है लाइन। ल है साथीहरू, बेस्ट अफ लक दाजुभाइहरूलाई। अब ढुङ्गो हान्ने जनताहरू पनि यिनै होला नि, तर कस्तो बुढो बुढो मान्छेहरू छ त यार।
क्या बोला तूने? खत्तम, bye bye, tata, good bye, गया।
यस्तो मान्छेहरू पनि लाग्छ र भने यार। आमामामा। अलिक धेरै नै एजकोहरू पनि रहेछ यार साथीहरू म्यादी प्रहरीमा भिड्ने। ल सोल्टी सम्झी दाजु अङ्कलहरूलाई बधाई छ है त। ल म त सोल्टीहरू मात्रै भन्छ, आज के को अङ्कलहरू पनि पो रहेछ गुरिल्ला म्यादी भिड्नेहरू त यार। ल बेस्ट अफ लक साथीहरूलाई, अङ्कलहरूलाई है विशेष गरी। अब सो साथीहरू, मेरो चाहिँ फाइनली टिप पनि लागिसकेको छ किर्तिपुरबाट चाहिँ। अनि उता जाने चाहिँ कता बानेश्वर साइड हो क्या अरे। यो हो साथीहरू, मेरो त ट्रिप त बबाल पारामा आइसक्यो। मान्छेले फोन गरौँ मलाई। हेलो, हजुर हजुर
हजुर, आउँदै हुनुहुन्छ?
हजुर सर, म आइरहेको छु।
त्यो अर्को नम्बरबाट गरेँ, हजुर आइरहनु भयो नि यो भाजङहरूको ठ्याक्कै ओम शान्ति भवन है त।
ए कुरै बुझिनँ सर मैले।
बानेर पुग्नुभयो हजुर?
म ठ्याक्क यहाँबाट भर्खर हिँड्दैछु सर,
यहाँबाट भने कहाँबाट?
यता किर्तिपुरबाट सर म।
ल ल ल, आउनुहोस्, त्यो ठ्याक्कै अर्को नम्बरबाट गरेँ कि मैले हजुर दिनुभएको छ नि शान्ति फलानुकोबाट।
हजुर। ए हस् सर, हस् हस्।
त्यसमै हो, आउनुहोस् ल।
डेन्जर टाढो छ नि त, 2 किलोमिटर लिन जाँदैछु। अनि पुरै बुझ्दिनँ कि म यो प्यासेन्जरहरूले बोलेको के बोल्छ बोल्छ साथीहरू यार। गाह्रो छ हौ मलाई, भाषै बुझ्दिनँ सम्झीहरूको। कस्तो हौ यार, यस्तो अवस्था त अनि म सक्नु त कहाँको सम्झी। फेरि यो हेलमेट झार्ने बित्तिकै मेरो आवाज त जिरो हो नि त साथीहरू, जिरो। ए केही सुनिएको छ त? केही सुनेको छैन होला क्यामेरामा। साथीहरू म चाँडै माइक किन्छु साथीहरू, तपाईँहरू मलाई रिक्वेस्ट मात्रै गर्नुहोस् न, इनड्राइभमा आएर म चाँडै माइक किन्छु तपाईँको पैसाले साथीहरू। यो ल ल ल ल, कत्रो बारेको हो my God, यस्तो यो। अनि यो गाडीले कहाँ पुऱ्याउँछ यार आज, यो घर पुऱ्याउँछ यो गाडीले? यस्तो धुवा फाल्छ। के हो यार, यो त लापरवाही भयो त यार साथीहरू। गाडी चढ्दाखेरि यसो गाडीको इन्जिन सिन्जिन विचार गरेर चढौँ है सम्झीहरू यार। के हो त्यो गाडी पुरै धुवा फालिरहेको छ यार। कहाँ हिँडेको गाडी हो, मान्छे पुरै टनाटन छ जस्तो छ। वा साथीहरू, तर यहाँ त पुरै के छ नि राम्रो बाइक हो, यति राम्रो माइलेज दिन्छ साथीहरू। लिटरली भनेको होइन, लिटरली भनेको माइलेज त यति राम्रो दिन्छ नि यो बाइकले, कसम भनेको क्या साथीहरू। यो बाइकलाई फकाएर बिस्तारै चलाउने हो भने 500को तेलले 2 दिन पुग्छ साथीहरू, त्यस्तो राम्रो माइलेज दिन्छ क्या।
माइलेज गर्छ है फेरि। अब कुद्नु पनि अब 125 सिसीको पुरानो मोडलको यतिको रन्काएकै हो मैले होइन, रन्किन्छ नै हो होइन, बबाले रन्किन्छ साथीहरू। सो त्यही भएर भिडियो लङ हुन जान्छ। ल साथीहरू, अब म नेक्स्ट राइडतिर भेट्छु। अब यो मान्छे कहाँ छ? 33 रुपियाँको चाहिँ टिप पनि मेरो कम्प्लिट भइसकेको छ। चार टिप च्याट्ट जडीबुटी। हजुर, 40 रुपियाँ दिनुभएको? ए हस् ल। हजुर हजुर।
धन्यवाद।
हस् आन्टी हस्। ल साथीहरू, मैले 7 रुपियाँ चाहिँ बोनस पाएको अवस्था छ। मेरो चाहिँ नेक्स्ट राइड लागिसक्यो होइन। जडीबुटी जानुपर्ने भयो साथीहरू। जडीबुटी नजाउँ भनेको हिजोको तनाव भइरहेछ क्या साथीहरू। अब राइड बुक गर्यो, मैले बुकै गरेको छैन भन्छ अब। अनि कसरी राइड बुक नगरिकन आउँछ त होइन हाम्रोमा रिक्वेस्ट चाहिँ। अचम्म पर्छु यार म त। गाह्रो छ हौ साथीहरू, बाटै छैन त यहाँ बाटो। के देखाएको यो? यहाँबाट के हिँड्दै जानु अब माथि? कस्तो तालको बाटो देखाउँछ यार, मार्ने भयो यहाँकोले। फेरि के गरे हौ यहाँको बाजेले, मलाई डुबायो आज। कता जोगाउनु जोगाउनु के मान्छे पनि यति धेरै छ र साथीहरू काठमाडौँमा। साला त्यही माथि म पनि यहीँ छु क्या फेरि, त्यही मान्छेको भिडमा म पनि छु साथीहरू। फेरि म एकजना धेर छु, त्यसमाथि अरू आमामामा साला जिन्दगी त टिटिट मान्छेको मुखले हर्न बजाइदिन्छ हौ, मलाई हेर्दैन। गाह्रो छ साथीहरू, गाह्रो गाह्रो गाह्रो। 7 रुपियाँ बोनस पाएको, अब खै 7 थन्को घुम्नु पर्ला जस्तो छ। साथीहरू दिनमा एक एकवटा पनौती चाहिँ परिरहेकै हुन्छ यार। अहिले किर्तिपुरमा छु, यो उज्जवल शिशु किचन स्कुल अगाडि। फेरि यहाँ छ लोकेसन चाहिँ, यहाँको मान्छे हो कि कहाँको मान्छे हो, फोन पनि उठाउँदैन, कस्तो साइको भयो क्या, फोनै स्विच अफ छ यार। के गर्नु खोज्यो हौ यहाँ? यहाँ स्कुलको लोकेसन हालेर ल भयो। योमा फिकलमा गएर उठाउँदैन। के भयो यस्तो यो? यो पनि भूतले हान्यो है क्या, फेरि फोन सोन उठ्दैन। ल साथीहरू, म चाहिँ अब लाग्यो, अब मान्छे नलिकन सरर है त। फेरि यस्ता पनौतीहरू भेटिन्छ अनि के के गर्नु मैले अब? ल 44 रुपियाँ स्विट भयो। यस्ता पनौतीहरू हुन्छन् साथीहरू। दामी पोखरी पो आइपुगेछु त यार। ओ my God, पोखरी एक स्विमिङ हानिदिउँ क्या।
ल साथीहरू, अब नेक्स्ट राइड चाहिँ आइसकेको छ। यो चाहिँ रियलै परेछ, अघि पनि फोनै नगरिकन गइरहेको म, त्यस्तो घाटा भएको मलाई। अब साथीहरू, बस पार्क गइन्छ, फेरि त्यहाँनिर 1 किलो जति धुलो खाइन्छ, अनि एउटा टिप लाग्छ होला साथीहरू कताको। ल साथीहरू, जिन्दगानी यस्तै छ होइन, दर्पण छायामा। अहिले भेटौँला है त। ल साथीहरू, फाइनली मेरो चाहिँ टिप पनि पुगिसक्यो होइन, ठ्याक्क दामी पारामा होइन। अनि मलाई चाहिँ वाल होसाल अल्छी लागेर मर्ने बेला भइसक्यो यार। अघि नक्सलबाट आउँदाखेरि भर्खरै मेरो चाहिँ टिप पुगेको नि त, नक्सलबाट आएको उता के भन्छ गङ्गापुरदेखि यता चाबेल आउने रहेछ त। कस्तो अर्काको लेनमा गइसकेको छु यार, म त झन्डै छुटी गएछु यार आज बाइक चलाउँदा चलाउँदा। के साह्रो अल्छी लागेको साथीहरू यार। त्यहीमाथि त्यस्तै लोकेसन राख्छ है, मिस्टेकै मिस्टेक, कति सिकाउनु, लोकेसन राख्न पनि जान्दैनन्। के साह्रो जाम हौ साथीहरू। आमामामा। ल साथीहरू, फाइनली मेरो चाहिँ याङ्गोको ट्रिप चाहिँ पुरा भइसकेको छ। अनि साथीहरू, मेरो चाहिँ आज बाइक सेल होला जस्तो लागिरहेछ साथीहरू, त्यही भएर म चाहिँ अब रुम जानुपर्ने हुन्छ है। अनि अलिक दामी खालको अलिक क्वालिटीवाला बाइक किन्नु पऱ्यो क्या साथीहरू। वाल स्याल मेन्टेन छ होइन, जिरो खर्च हो, बबाल छ। अब बबाल कन्डिसन हुँदा हुँदै पनि म बेच्न लागिरहेको छु। अलिक राम्रो जेन्युनवाला किन्नुपर्ने हो मैले चाहिँ अलिक। अब हेरौँ कुन किन्छु साथीहरू है, तपाईँहरूलाई सेयर गरि नै हाल्छु कुन किन्ने भएपछि। अनि त्यही हो साथीहरू, अब चाहिँ कलेक्सन चाहिँ कति भयो तपाईँहरूलाई अहिले म देखाउँछु। अहिले चाहिँ म अब रुमतिर जाने भनेर यतातिर टिप लाग्छ कि भनेर यतातिर आएँ है। यतातिर टिपै छैन के, के हो के हो साथीहरू। ल अहिले कताको टिप लाग्छ अनि म कति कमाएँ भनेर इन्फर्मेसन साथीहरूलाई देखाउने वाला छु है त म। देखिँदो रहेछ यार यहाँबाट ग्रान्ड सिटी। बाबा, यस्तो दिन खुले पो है मजा हुन्छ हौ काठमाडौँमा। धेरै समय पछाडि यस्तो खुल्ला मौसम देख्न पाइयो गाइज। वा हिमाल दामी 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 साथीहरू। ल आजको इन्कम चाहिँ कति भएछ त, अब हिमाल हेर्दै हेर्दै गर्नुपर्ने हुन्छ साथीहरू है त। आएर अब रुम जानुपर्ने छ होइन, मिलाउँ पैसो। फर्स्टमै निस्क्यो 100 है। धेरै छैन गाइजहरू आज। दामी दामी दामी। ल अगाडि हिमालको दृश्य अनि हातमा खोसेल्टा पैसो, खोसेल्टा। गाह्रो छ साथीहरू, गाह्रो। क्या बुलेट पड्काउँदै हिँड्दैछ केटाहरू। समयले यो पैसा अन्त घरकै पैसा हो यार साथीहरू। ल मैले चान्चुने चाहिँ गनिनँ होइन, 100, 200, 300, 400, 500, 600, 7, 8, 9, 10, 11, 12, 1350 भएछ आफ्नो घरकै पैसासँग है साथीहरू। ल आजको इन्कम चाहिँ यति हो साथीहरू टोटल है। अनि बोनस आउँछ त्यही 900, गर्दाखेरि त्यही अनि त्यही 2500 जति आज कमाइएछ। आज यतिमै खुसी मानेर चाहिँ अब रुम जानुपर्ने हुन्छ म होइन। अनि सो साथीहरू, अब चाहिँ म दामी पारामा रुम गएर यो होल्डरहरू निकाल्नु छ, 4 बजी आउनु भनिरहेको थिएँ है, फोन गरिरहेको थिएँ होइन। ल साथीहरू, हिमालको दृश्य पनि यही हो होइन, पैसा पनि त्यही हो।
बाइकमा चाहिँ आज फाइनल त भन्नु सकिँदैन, अब हेरौँ सोल्टीहरूले अब कस्तो दाम दिन्छ होइन। दाम मिल्यो भने त दिने हो। त्यही हो साथीहरू, अब यहाँबाट म कता जान्छु भनेपछि कता जान्छु यार, यतै जान्छु होला हौ, यतैबाट पुगिन्छ होला जस्तो लाग्छ कि पुगिँदैन हौ। या क्या बब्बाल छ त है, सोलिड छ नि होइन काठमाडौँ त। यस्तो दिन खोलोस् होइन, दामी दामी। आम्मामा। यो अन्त शैली गाइसहरू कहाँ गयो? यहाँनिर त शैली भन्दा भन्दा ओह्रालो ओह्रालो कहाँ पुग्यो साथीहरू। ल साथीहरू, आजको च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै आजको भ्लग चाहिँ यस्तै यस्तै भयो साथीहरू। अनि अब भोलि बाइक बेचिनँ भने भोलिको भ्लगमा भेटौँला साथीहरू है। अब भोलि अब आज बाइक लग्यो भने अब त्यस्तै हो साथीहरू है त। अब see you next vlog.
ल साथीहरू, मैले चाहिँ बाइक पनि बेचिसकेँ अनि दामी पारामा है। म चाहिँ ओछ्यानमै छु कि साथीहरू, भर्खरै भिडियो एडिट गरिसकेँ हिजोको। अनि सो साथीहरू, कुन बाइक किनौँ भएर अलिक कन्फ्युज भइरहेको छु, त्यही भएर सो तपाईँहरूलाई पनि यसो सपोर्ट मागौँ कि भनेर कि अनि बनाइरहेको छु भ्लग। सो मैले भिडियो चाहिँ एडिट गरिसकेँ अनि फेरि कुन बाइक किनौँ किनौँ भयो क्या साथीहरू, टिभीएस 125 किनौँ कि यामाहा FZ V2 किनौँ भनेर चाहिँ अलिक कन्फ्युज भएँ। सो साथीहरू, यसो मलाई सुझाव गरिदिनु होला कुन किन्दा बेटर हुन्छ है। म नयाँ चाहिँ नकिन्ने, सेकेन्ड ह्यान्ड किन्ने हो। सो सेकेन्ड ह्यान्डमा चाहिँ कुन बेटर होला, सो मेरो पर्सनल राइडको लागि सो साथीहरू भनिदिनु होला है। अनि त्यही भन्न चाहन्छु र अब कुन किन्दा बेटर होला अनि अलिक कन्फ्युज भएँ क्या साथीहरू, कुन किन्ने कुन किन्ने भयो। अलिकति यामाहाको अलिकति प्रब्लम धेरै छ भन्छ साथीहरूले होइन। अनि अब 150 सिसी भए पनि त्यसमा फ्युचरहरू कम छ भन्छ। अनि सो फेरि अब यता राइडर 125 भए पनि फ्युचर धेरै छ भन्छ कि, अब कुन किन्ने किन्ने भयो क्या साथीहरू। सो त्यही भएर चाहिँ तपाईँहरूलाई यसो हेल्प मागेको अवस्था, सो कमेन्ट गरेर भनिदिनु होला। सो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट चाहिँ गरिदिनु होला, चाँडै 1K पुऱ्याइदिनु होला। त्यही भन्दै बबाल बबाल भिडियो ल्याउने नै छु। सो अब कुन बाइक प्रिफर गर्नुहुन्छ, सकेसम्म त्यही बाइक लिने कोसिस गर्छु। सो त्यही भन्दै अब बाइक किनेपछि र बाइक कुन किन्छु तपाईँहरूको सुझावमा लिन्छु। सो त्यही भन्दै अब बाइक किनेपछि भेट्नुपर्ने हुन्छ है त साथीहरू। See you.